यदि शासकहरू जनताको यो खबरदारीका अतिरिक्त पनि त्यो दुस्साहस गर्ने हरकतमा लाग्छन् भने संसद भवनहरू कब्जा गरिनेछ।
यो राष्ट्रघाती एमसीसी सम्झौता खारेज हुनुपर्छ अथवा हामीलाई चाहिँदैन। तपाईले भन्न सक्नुहुन्छ? तपाईले भन्न सक्नुपर्छ, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। अब हामी खुकुरीले पुगेन भने त्योभन्दा ठुल्ठुलो लडाइँ हाल्न, त्यो लडाइँ बोक्न, त्यो लडाइँ बिहोर्न तयार भएर हामी निक्लेका पार्टीका मान्छेहरू यहाँ सबै।
हामी हाम्रो युगमा हामीले चाहेको व्यवस्था निर्माण गर्न चाहन्छौँ, न कि यी दलाल र प्रतिक्रियावादीहरूको यस प्रकारको जुलुम र हुकुमी। हामी यो जुलुम र हुकुमी अन्त गर्न चाहन्छौँ र हाम्रो युगमा हाम्रा युवाहरूले चाहेको, हाम्रा मजदुरहरूले चाहेको, हाम्रा जनताहरूले चाहेको, हाम्रा किसानहरूले, विद्यार्थीहरूले चाहेको व्यवस्था हामी निर्माण गर्न चाहन्छौँ।
अमेरिकन दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघात मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी पास गर्ने संसदहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी पास गर्ने नेताहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गगन चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
चाहिँदैन भने चाहिँ हामीलाई चाहिँदैन, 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 चाहिँदैन भने चाहिँ हामीलाई चाहिँदैन। विभिन्न राति खेलोमेलो होला, पैसाको कुरा पनि होला। पैसाको कुरा तपाईँले खाएको कुरा त लुक्दैन नि, लुक्ने भए त प्रधानमन्त्री र पुष्पकमल दाहालले लेखेको चिठी लुक्थ्यो नि, कसरी निक्लिन्छ?
यो सबै नेपाली जनता र राष्ट्रको विषय हो। तपाईँ भन्नुहोस्, आज स्वाधीनताको विषय सँगसँगै जनतन्त्रको विषय छ, जनजीविकाको विषय छ। यो चिजलाई हल गर्न यो व्यवस्था सक्षम छ। स्वास्थ्यको विषय छ, शिक्षाको विषय छ, रोजगारको विषय छ, तमाम विषयहरू छन्। महिलाहरूको विषय छ, दलितहरूको विषय छ, आदिवासी वासीहरूको विषय छ, श्रमिकहरूको विषय छ, उत्पीडितहरूको विषय छ। यी सबै विषयहरूलाई हल गर्नका निम्ति एउटा युद्धको अनिवार्य आवश्यकता छ नेपालमा।
नेपाली जनता सबै प्रहरी, आर्मी, नेता, हामी आम जनता, हामी सबै एउटैको सन्तान हो कि। हामी विदेशमा गएर त्यतिकै दुःख पाइरहेछ। अब एमसिसी ल्याएर नेपालमा पनि सोमालिया जस्तो भोक भोकै मर्ने त्यस्तो चाहिँ नबनाऊ होइन।
साथीहरू उता पनि हेर्नु है।
सबैलाई म त्यही आग्रह गर्न आएको।
अनि अब यहाँ ढुङ्गा मुढा भइरहेको छ, आमालाई डर त्यसो केही छैन?
मलाई डर लाग्यो, आफ्नो छोराछोरीको माया लाएर आएको म त।
आमाको परिचय दिनु न, उमेर कति भयो?
म 62 वर्ष, मेरो नाम गौरी पण्डित।
आमाको नाम के हो? गौरी पण्डित।
म यहाँ हाम्रो घर त तनहुँ हो, म यहीँ बानेश्वरमा बस्छु, नयाँ बानेश्वरमा।
हजुर हजुर।
त्यही ढुङ्गा मुढा लागेको छ, बुढो शरीर भनेर म खास नआइरहेको हो क्या। म एकदमै समर्थन गर्छु।
अनि आजको यो दिनभरको अवस्थालाई हजुरले कसरी लिनु भएको छ?
हजुर,
दिनभरिको यो तनावग्रस्त अवस्था छ, तपाईँलाई कस्तो भएको छ?
यो एकदमै हामी एकदमै चिन्तित छौँ के सबैजना। अब आउन सकिँदैन, बुढाबुढीहरू चोट लाग्छ है, त्यही भएर नआइरह है। तर यो एमसिसी पास गरे पनि सफल हुँदैन कि, मलाई त त्यस्तो लाग्छ है। हामीहरू कोही पनि खुसी छैनौँ। हामीले चुनेर पठाएका सांसद, मन्त्री, प्रधानमन्त्री, अब उहाँहरूले त बुझ्नु पर्यो नि त। जनता नमानेपछि जनताले सहमति गरेर गर्ने हो नि जे काम पनि। म त त्यस्तो मान्छे है।
यो 62 वर्षको उमेरमा कपाल फुलेको छ, आमाको कपाल सेतो भएको छ, तर यो वृद्ध उमेरमा पनि के कारणले गर्दा चाहिँ यहाँ आउनको लागि आमालाई बाध्य बनायो आमा?
हजुर, किनभने नि अब आफ्नो छोराछोरीहरूले यस्तो गरिरहेछ होइन, सबैले अब राम्रो हुँदैन। अब एमसिसी भएको देशहरू फेसबुकमा पठाइरहेको हुन्छ है, म पनि हेरिरहेको हुन्छु। त्यो अमेरिका पसेको ठाउँमा जहाँ पनि पुरा ध्वस्त पारेर छोडेको छ के। त्यही हुनाले हाम्रो देश पनि ध्वस्त नहोस्, हामी सुरक्षित रहौँ, स्वस्थ रहौँ, हामी आफै गरेर खान सक्छौँ। नेताहरूले गर्ने हो भने हिमालको स्याउ अमेरिका बेचौँ न, पैसा सापट लिएर हाम्रो स्याउ अमेरिका पठाउने के, त्यो गर्नु पऱ्यो नि त। त्यस्तो गरेर देशै उसको जिम्मा लाउने होइन नि। हाम्रो पानी यहाँबाट अमेरिका पठाउने, हाम्रो हिमालको पानी पञ्चामृत जस्तो हुन्छ।
आज संसदमा एमसिसी टेबल भएको छ र 12 गते फेरि संसद बैठक बस्ने भनेको छ।
अब त्यही सुनेर
अहिले जति पनि यो सत्तारूढ दल र विपक्षमा रहेकाहरूले एमसिसी पास गर्न खोजिरहेका छन् नि, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ आमाले?
हिजो म के भन्छु भने त्यस्तो एमसिसी पास गरेर देश जिम्मा नलगाउनुहोस्। हाम्रा हिमालका ती स्याउहरू अमेरिकालाई दिने के, पैसा सापट लिन मिल्छ होइन। हामीले स्याउहरू दिने, हाम्रो यहाँ जे जे छ नि पानी दिने, हिमालको पानी, कालीगण्डकीका हाम्रा शालिग्राम दिने, हाम्रा रुद्राक्ष दिने, त्यो गर्नुपर्छ के। देश उनीहरूलाई जिम्मा लाउने होइन। म एकदमै चिन्तित छु है, मलाई म जस्तो आमाहरू सबै चिन्तित छन् कि अब हामी सकिँदैन हिँड्न होइन। त्यही भएर मैले आज चाहिँ टेबल हुन लाग्यो भनेर मलाई पनि एकदमै दुःख लाएर है म पनि आएको कि।
आमाको यो आज पहिलो दिन हो कि यो यस अगाडि नै आउनु भएको थियो?
प्रधानमन्त्रीले के आमा,
आएको थिइनँ। अब हुलमुलमा सकिँदैन नि त, फेरि घाउ चोट लाग्छ
प्रधानमन्त्रीले यो देशको हितमा छ, राम्रो छ, पास गर्नुपर्छ, यसले विकास हुन्छ भनेर भन्नुहुन्छ नि आमा।
भनेर हुँदैन नि त। सबै मान्नु पऱ्यो नि, सबैको सहमति हुनु पऱ्यो। हामी सबैको साइन गराउनु सक्नु नै, साइन गरेर सबै नेपाली जनताका गाउँ गाउँमा घर घरबाट साइन गराएर लिएर गएर गर्नु न।
प्रधानमन्त्री देउवालाई के भन्नुहुन्छ?
हाम्रो इच्छाले पो त उनीहरूले गर्ने हो त काम, हामीलाई मन नपरेको काम गर्ने होइन नि त।
Thank you, धेरै धेरै धन्यवाद छ।
हजुरको शुभ नाम त?
बसन्त बोगटीमा।
बसन्त पोखरेल।
हजुर
आज यो एमसिसीको आन्दोलनमा तपाईँहरू आउनुभयो, एउटा शान्तिपूर्ण किसिमले आन्दोलन पनि सञ्चालन गर्नुभयो। अबका आन्दोलनहरू कसरी अगाडि बढ्छ? एउटा तपाईँहरूको विचारको आन्दोलन पनि छ एकातर्फ, एकातर्फ एमसिसीको आन्दोलन पनि छ। के कुरा राखिदिनु पर्यो कमरेड?
ठिक छ। हामीलाई थाहा छ कि यहाँसम्म आइपुग्दा यो स्वाधीनताको आन्दोलनको विषयमा सम्पूर्ण नेपाली जनता र राष्ट्र चाहिँ सुस्पष्ट भएको छ। यो स्वाधीनताको मुभमेन्ट आजको सन्दर्भमा नेपाली जनताको मुक्ति, न्याय, स्वाधीनता र समृद्धिको मुभमेन्टको रूपमा, अर्थात् नेपाली क्रान्तिको एउटा नयाँ मन्जिलको रूपमा, एउटा नयाँ आयामको रूपमा हाम्रो अगाडि देखा परेको छ, खडा भएको छ। र यो आन्दोलनलाई मात्रै स्वाधीनताको उचाइबाट मात्रै हामीले बुझ्यौँ भने फेरि पनि यो क्रान्तिलाई, यो आन्दोलनलाई, यो विद्रोहलाई हामीले सही दिशा दिन सक्दैनौँ। आजको स्वाधीनताको प्रश्न यहाँको राज्य सत्ताको प्रश्न हो, यो व्यवस्थाको प्रश्न हो, यहाँका दलालहरूको प्रश्न हो, संसदवादीहरूको प्रश्न हो। स्वाधीनताको प्रश्नलाई यहाँ जोडेर हेर्नुपर्छ। पहिलो कुरा हामी त्यो भन्न चाहन्छौँ। यदि यो राज्य सत्ता र व्यवस्थाको प्रश्न स्वाधीनताको प्रश्न हो भने यसको हल विशुद्ध हामीले स्वाधीनतासँग मात्रै खोजेर प्राप्त गर्न सक्दैनौँ, किनकि नेपाली जनताले स्वाधीनताको लडाइँ जो लडिरहेको छ, म तपाईँहरूलाई अलिकति इतिहासतिर फर्काउन चाहन्छु। जो 1816मा जुन सुगौली सन्धि भयो, त्यस यता नेपाली जनताले कुनै न कुनै रूपबाट स्वाधीनताको लडाइँ लडिरहेको छ। भारतीय विस्तारवादको विरुद्धमा हामी कयौँ पटक लडेका छौँ, तपाईँलाई थाहा छ। अहिले पनि भारतीय विस्तारवादबाट नेपालका भूमिहरू 73 भन्दा बढी ठाउँहरूमा अतिक्रमित भएका छन्। लिपुलेख, लिम्पियाधुरा र कालो पानीका विषयहरूमा हामीले कयौँ पटक सङ्घर्ष गरेका छौँ, बलिदान गरेका छौँ, हामी गिरफ्तार भएका छौँ। परन्तु किन हामी स्वाधीन हुन सकेनौँ? र आज अर्को नयाँ स्वाधीनताको आन्दोलन, अर्को नयाँ प्रश्न एमसीसी एउटा नयाँ सङ्कटको रूपमा आएको छ। त्यसकारण मैले भन्न खोजेको स्वाधीनताको प्रश्न विशुद्ध स्वाधीनताको आन्दोलनसँग मात्रै जोडेर हेर्ने होइन, यसलाई आजको नेपालको राज्य सत्ता र व्यवस्थासँग, यसका अनुचरहरूसँग, यसका दलालहरूसँग, मतियारहरूसँग जोडेर हेर्नुपर्छ। त्यसरी हेर्दा यो स्वाधीनताको आन्दोलन अबका दिनमा यो सत्ता र व्यवस्थालाई उच्छेद गर्ने र नयाँ सत्ता, नयाँ व्यवस्था, जुन सत्ता वा व्यवस्था जनअधीनस्थ हुनेछ, नेपालका बहुसंख्यक युवाहरूको, उत्पीडितहरूको, मजदुरहरूको, किसानहरूको, श्रमजीवीहरूको व्यवस्था नेपालमा निर्माण गर्नुपर्नेछ र हामी यो आन्दोलनलाई त्यो उचाइसम्म विकास गर्न चाहन्छौँ।
कमरेड, अब एक किसिमले हेर्ने हो भने तपाईँहरूसँग सँगै बन्दुक बोकेर लडेका केही शक्तिहरू अहिले पनि सरकारमा छन् र सत्तासीन छन्। उनीहरूले बाहिर देखावटी भनौँ अथवा मनैदेखि भनौँ एमसीसीको विरोध जस्तो गरेको पनि देखाइरहेका छन् र सत्ताको स्वाद पनि चाखिरहेका छन्। यो बिचमा तपाईँहरू त्यो शक्तिलाई हिजो सँगै बन्दुक बोकेर हिँडेका शक्तिहरू र आज सत्तामा रहेर बाहिर आन्दोलन गरिरहेका, एमसीसीको विरोध गरिरहेका शक्तिहरू, एक किसिमले हेर्ने हो भने सरकारको प्रमुखले ल्याएको नीति तथा कार्यक्रम भनेको सरकारमा भागीदार हुने सबै राजनीतिक दलहरूको नीति तथा कार्यक्रम हो, तर आज त्यो देखिँदैन। के भन्नुहुन्छ उनीहरूलाई?
ठिक छ, तपाईँले जुन विषय राख्नु भएको छ कि यसमा दुईवटा चिजहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ कि एउटा युद्ध र क्रान्तिको प्रक्रियाबाट एउटा समाज, एउटा व्यवस्था वा एउटा राज्य निर्माण हुन्छ। स्वयं नेपालको कुरा गर्नुहुन्छ भने इतिहासमा कयौँ त्यस प्रकारका युद्ध र क्रान्तिको प्रक्रियाबाट नेपाल राज्य निर्माण भएको छ र पछिल्लो राज्य व्यवस्थाको कुरा गर्नु समुच्चयको रूपमा ऐतिहासिक जनयुद्ध, जनआन्दोलन, जनविद्रोहलाई हामीले लिन सक्छौँ, परन्तु समाजलाई अगाडि बढाउने सन्दर्भमा एउटै मात्र युद्ध वा क्रान्ति त्यो पर्याप्त छैन। किनकि इतिहासले हामीलाई गरेको निर्देश के हो भने समाजलाई अगाडि बढाउने सन्दर्भमा वर्तमान जब इतिहासबाट शासित हुन स्वीकार गर्छ, वर्तमानले नयाँ युद्ध, नयाँ क्रान्ति, नयाँ विद्रोहको माग गर्छ। त्यो सामाजिक गति यसको अन्तर्विरोध र चेतनासँग सम्बन्धित छ। त्यसरी हेर्दा एउटा पङ्क्ति युद्धबाटै आएको एउटा पङ्क्ति पनि यथास्थितिवादी किताबमा बदलिन सक्छ, जो हामी देख्न सक्छौँ नेपालको राजनीतिमा त्यसो भएको छ। यसको अर्थ यो होइन कि त्यो यथास्थितिवादी विचारले नेपालको क्रान्तिलाई वा आजको युगको विद्रोहलाई रोक्न सक्दैन, छेकबार गर्न सक्दैन। र हामीले भनेको कुरा के हो भने आज नेपालमा हामीले जुन विद्रोह अगाडि बढाउन चाहँदैछौँ त्यो आजको नेपालको समाजको गति र अन्तर्विरोध, यसको चेतनाका आधारमा निर्माण हुने विचार, नेतृत्व र आन्दोलनको कुरा हामीले गरिरहेका छौँ। जहाँसम्म त्यहाँ ती साथीहरूको विरोधको प्रश्न छ कि त्यहाँभित्र हामीले दुईवटा चिजहरूलाई ध्यान दिन जरुरी छ कि त्यहाँभित्र एउटा ठुलो पङ्क्ति छ जसले नेपाली जनता र राष्ट्रको स्वाधीनता चाहन्छ, अधिकार चाहन्छ, मुक्ति चाहन्छ, समृद्धि चाहन्छ। त्यो कुरा हामीले बिर्सनु हुँदैन। परन्तु त्यहाँको एउटा मुठीभर दलालहरूको चाकरीमा रूपान्तरण भएको एउटा मुठीभर जुन शक्ति छ, त्यो शक्ति आजको परिवर्तनको विरुद्धमा अथवा आजको नेपाली समाजको गतिको विरुद्धमा छ। त्यो कुरा हामीले बुझेका छौँ र मसिनो गरी हामीले बुझेका छौँ। जहाँसम्म अहिले सडकमा प्रदर्शन गर्नुभएको छ कि त्यो स्वागतयोग्य कुरा छ, तर यो प्रदर्शन, यदि यो प्रदर्शन वास्तवमा जनताको स्वाधीनता र मुक्तिको प्रदर्शन हो भने अब एउटा ध्रुवीकरण हुन जरुरी छ। नेपालमा एउटा ठुलो ध्रुवीकरण हुन जरुरी छ। यो राजनीतिक क्षेत्रको ध्रुवीकरणको मात्र विषय मैले गरिरहेको छैन। सिङ्गो पुरानो राज्य सत्ता र व्यवस्थाभित्र पनि एउटा ध्रुवीकरण हुन जरुरी छ कि एक दिन एउटा यस्तो समय आउँदैछ निकट समयमा कि हरेक नेपालीले प्रश्न सोध्नेवाला छ, नेपालको सेनालाई यो प्रश्न सोधिनेवाला छ कि तिमी स्वाधीनताको पक्षमा कि विपक्षमा। प्रत्येक नेपालीले यो प्रश्नको जवाब दिनुपर्छ, नेपालको प्रहरीले यो जवाब दिनुपर्छ, नेपालका सबै पुरानो राज्य संयन्त्रभित्रका कर्मचारीहरूले यो जवाब दिनुपर्छ। अर्थात् यो जवाब तपाईँले पनि दिनुपर्छ, मैले पनि दिनुपर्छ। त्यो दिन हामी कहाँ उभिन्छौँ? वास्तवमा हामी देशभक्तहरू हौँ भने, वास्तवमा हामी स्वाधीनता प्रेमी हौँ भने वास्तवमै हामी अग्रगमन चाहन्छौँ भने, यो देशमा क्रान्ति चाहन्छौँ भने हामी स्वाधीनताको मोर्चामा उभिन तयार हुनुपर्छ। आजको स्वाधीनताको मोर्चा भनेको हामीले हाँकिरहेका छौँ, क्रान्तिकारीहरूले हाँकिरहेका छन्, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले हाँकिरहेको छ। यो मोर्चामा उभिन तयार हुनुपर्छ। र यस अनुसार एउटा ठुलो ध्रुवीकरण देशभक्तहरूको, प्रगतिशीलहरूको, क्रान्तिकारीहरूको एउटा ठुलो ध्रुवीकरण नेपालमा हुँदैछ। त्यो ध्रुवीकरणको आँधीले यो व्यवस्थालाई ध्वस्त गर्दैछ।
नेपालको कम्युनिस्ट आन्दोलन भनेको दशकौँ बितिसक्यो, धेरै वर्ष, 50 वर्ष बितिसक्यो। ती कम्युनिस्ट आन्दोलनहरूबाट आजसम्म आइपुग्दा कम्युनिस्ट पार्टीहरू टुटफुट भएका छन्, विचारबाट विचलित भएका छन्। हिजो तपाईँहरूसँगै सहयोद्धा बन्दुक बोकेर क्रान्तिमा होमिएका व्यक्तिहरू आज सत्ताको भागीदार बनिरहेका छन्। कोही तपाईँहरू बन्दुक बोक्नुपर्छ, अझै क्रान्ति गर्नुपर्छ अथवा शान्तिपूर्ण क्रान्ति गर्नुपर्छ भनेर तपाईँहरू एकातर्फ हुनुहुन्छ, कोही अर्कातर्फ छन्। कसरी सम्भव छ कमरेड यो?
सम्भव छ। युद्धको नियम हुन्छ, अर्थात् समाजको विकासको एउटा नियम हुन्छ। म सबै युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एकपटक हामी फर्केर हाम्रो इतिहास पढ्नुपर्छ। हामीले संसारलाई हेऱ्यौँ, संसारलाई बुझ्यौँ, संसारलाई पढ्यौँ, तर यसो गर्दै गर्दा हामीले नेपाललाई पढेनौँ। जति हामीले नेपाललाई पढ्नु पर्थ्यो, हाम्रो इतिहासलाई पढेनौँ। आजको नेपाल कसरी निर्माण भएको छ? युद्धभन्दा बाहिरबाट कुनै समाज, कुनै राज्य, मैले अघि पनि भने, त्यो निर्माण असम्भव छ। र युद्ध किन हुन्छ? कि जब अन्तर्विरोधहरू, जब सामाजिक अन्तर्विरोधहरू एउटा उचाइमा पुग्छन्, जब ती अन्तर्विरोधहरूलाई हल गर्न राज्य व्यवस्था असफल हुन्छ, राज्य सत्ता तत्कालीन यथास्थितिमा रहेको सत्ता असफल हुन्छ, त्यसपछि युद्धको माग हुन्छ। युद्धको विषय कुनै एउटा पार्टीको विषय हुन सक्दैन, यो सबै नेपाली जनता र राष्ट्रको विषय हो। तपाईँ भन्नुहोस्, आज स्वाधीनताको विषय सँगसँगै जनतन्त्रको विषय छ, जनजीविकाको विषय छ। यो चिजलाई हल गर्न यो व्यवस्था सक्षम छ? स्वास्थ्यको विषय छ, शिक्षाको विषय छ, रोजगारको विषय छ, तमाम विषयहरू छन्। महिलाहरूको विषय छ, दलितहरूको विषय छ, आदिवासी वासीहरूको विषय छ, श्रमिकहरूको विषय छ, उत्पीडितहरूको विषय छ। यी सबै विषयहरूलाई हल गर्नका निम्ति एउटा युद्धको अनिवार्य आवश्यकता छ नेपालमा। जहाँसम्म यसको शान्तिपूर्ण कुरा गर्नुभएको छ कि युद्ध निर्मम हुन्छ कामरेड मित्रहरू, युद्ध निर्मम हुन्छ साथीहरू, हामीले बुझ्नुपर्छ निर्मम हुन्छ। नेपाली जनता त आज पनि युद्धकै प्रक्रियामा छ। शासकहरूले हामीमाथि एक प्रकारको युद्ध प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई लगाइरहेकै छन्। तपाईँ जनताको आवाज लिएर सडकमा बोल्ने स्थिति छ यो देशमा? हामी गिरफ्तारी हुन्छौँ, हामीलाई हिरासतमा राखिन्छ, हामीलाई जेल नेल र हतकडी लगाइन्छ। त्यो हामीमाथि लादिएको युद्ध होइन। हाम्रा आवाजहरू स्वस्फूर्त रूपमा राख्न किन वञ्चित गरिन्छ? तपाईँ संसद भवन अगाडि उभिएर स्वाभिमानपूर्वक आफ्नो विषयहरू किन राख्न पाउनुहुन्न? किन यस प्रकारको घेराबन्दी गरिन्छ? यसकारण जनतामाथि प्रतिक्रियावादी व्यवस्थाले निरन्तर युद्ध लादेकै हुन्छ र जनताले त्यसको उच्चतमा पुगेपछि एउटा जुन खबरदारी गर्छ, जुन युद्धको नेतृत्व गर्छ, त्यो युद्धको कुरा हामी गर्दैछौँ।
म तपाईँलाई एउटा मात्रै, हामी अन्त्य अन्त्यतर्फ पनि छौँ, तपाईँलाई एउटा प्रश्न गर्छु। हिजो यस्तै व्यवस्था थियो, यस्तै व्यवस्थाको अन्त्यको लागि भनेर तपाईँहरूले 51 सालदेखि बन्दुक बोक्नुभयो र शान्ति प्रक्रियामा आउनुभयो। शान्ति प्रक्रियामा आइपुग्दा केही शक्ति अथवा भनौँ केही सङ्गठन त्यही पार्टीभित्रका तपाईँहरू फुटेर जानुभयो, तपाईँहरूलाई त्यो व्यवस्था फेरि मन परेन। अनि फेरि भोलि तपाईँहरूले तपाईँहरूको नेतृत्वमा राज्य सत्ता आइपुग्दा फेरि अर्को टिमलाई मन नपर्ला। अहिले कहिलेसम्म यो क्रान्ति, कहिलेसम्म यो अराजक किसिमको क्रियाकलाप, कहिलेसम्म नेपाली जनताले
जबसम्म तपाईँ यो दुनियाँमा जबसम्म श्रमजीवी, जबसम्म सर्वहारा वर्ग रहन्छ, जबसम्म सर्वहारा वर्ग र जबसम्म पुँजीपति वर्ग रहन्छ, जबसम्म श्रमिक र मालिक बीचको अन्तर्विरोध कायम रहन्छ, युद्ध त्यो समयसम्म रहन्छ। यो हाम्रो कुरा होइन, यो समाज विकासको कुरा हो। र कुनै पनि एउटा युद्धले अर्को युद्धलाई निषेध गर्न सक्दैन। कुनै पनि एउटा युद्धले अर्को युद्धलाई निषेध गर्नका निम्ति त्यो युद्ध होइन, अर्को युद्धका निम्ति त्यसले नयाँ नयाँ आयामहरू ओपन नै गरेको हुन्छ। युद्धको निरपेक्ष समाधान हुन सक्दैन, किनकि युद्धको कुरा तपाईँ जो गर्नुहुन्छ गतिको कुरा हो। युद्धको कुरा भनेको तपाईँभित्र पनि एउटा युद्ध छ, तपाईँभित्र पनि एउटा अन्तर्विरोध छ, त्यो गति छ, अन्तर्विरोध छ, त्यसले तपाईँभित्र पनि एउटा युद्ध छ। यसकारण नेपाली जनताभित्र एउटा युद्ध सङ्गठित भइरहेको छ। नेपाली जनताको मात्रै कुरा होइन मित्र, सिङ्गो विश्व एउटा युद्धको स्थितिमा छैन, विश्व एउटा युद्धको स्थितिमा छैन। तपाईँ चीनको कुरा गर्नुहोस्, तपाईँ भारतको कुरा गर्नुहोस्, तपाईँ अफगानिस्तानको कुरा गर्नुहोस्, तपाईँ युक्रेनको कुरा गर्नुहोस्, तपाईँ रसियाको कुरा गर्नुहोस्, के युद्ध तपाईँ देखिरहनु भएको छैन? तपाईँ सिरियाको कुरा गर्नुहोस्, तपाईँ लिबियाको कुरा गर्नुहोस्, युद्धभन्दा बाहिरको समाजको कल्पना हामी गर्न सक्दैनौँ, युद्धभन्दा बाहिर समाज हुन सक्दैन। त्यसकारण हामीले भनेको कुरा के हो भने हामी हाम्रो युगमा हामीले चाहेको व्यवस्था निर्माण गर्न चाहन्छौँ, न कि यी दलाल र प्रतिक्रियावादीहरूको यस प्रकारको जुलुम र हुकुमी। हामी यो जुलुम र हुकुमी अन्त गर्न चाहन्छौँ र हाम्रो युगमा हाम्रा युवाहरूले चाहेको, हाम्रा मजदुरहरूले चाहेको, हाम्रा जनताहरूले चाहेको, हाम्रा किसानहरूले, विद्यार्थीहरूले चाहेको व्यवस्था हामी निर्माण गर्न चाहन्छौँ। यो निर्माणको प्रक्रियामा जब राज्य व्यवस्था यसको अवरोध बनेर खडा हुन्छ भने यसलाई ध्वंस गर्नु हाम्रो अनिवार्य कर्तव्य हुन जान्छ, आजका क्रान्तिकारीहरूको अनिवार्य कर्तव्य हुन जान्छ र युद्धलाई यही रूपमा बुझ्नुपर्छ।
एमसीसीको सवालमा म थोरै मात्रै प्रश्न गर्छु। एमसीसीलाई जुनसुकै हालतमा लागू गर्ने, जो यो राष्ट्रहितमा छ, म कहाँ राष्ट्रघाती, मलाई देशको माया छैन भनेर भनिरहँदा अब सत्ताधारी केही दलहरूले एमसीसीलाई सपोर्ट गरिरहेका छैनन्, जसकारण हिजो बालकोटमा गएर प्रधानमन्त्रीले ओलीसँग भेटवार्ता गर्नुभएको छ र एक किसिमको समीकरण के देखिन्छ भने कुनै हालतमा सत्ताधारी पार्टीहरूले सपोर्ट नगरे एमाले र कङ्ग्रेस मिलेर भए पनि एमसीसी पास गर्ने देखिन्छ। यस्तो अवस्थामा अब देश र जनताको ध्यान विप्लवतिर छ अथवा भनौँ क्रान्तितर्फ छ भनेर तपाईँहरूले भनिरहनु भएको छ र एमसीसीको विरोधमा पनि छ देश र जनताको ध्यान। अब यो अवस्थामा तपाईँहरूले आन्दोलनका कार्यक्रमहरू, तपाईँका क्रान्तिका कार्यक्रमहरू कसरी अगाडि बढाउनु?
निश्चित रूपमा मैले तपाईँलाई भनेको छु नि, युद्ध र क्रान्तिलाई जनताले दिशानिर्देश गर्छ र हामीलाई के अनुभूति भएको छ भने जनता आजको स्वाधीनताको लडाईँमा विजयका निम्ति कुनै पनि प्रकारको युद्ध, कुनै पनि प्रकारको विद्रोह र आन्दोलनका निम्ति तयार छ। मैले यसो भन्नुको तात्पर्य के हो भने, मैले यसो भन्नुको तात्पर्य आजको नेपालको युवा, आजको नेपालको मजदुर, किसान, विद्यार्थी वा श्रमजीवी उत्पीडित जनसमुदाय यो सत्ता र व्यवस्थालाई ध्वंस गर्नका निम्ति अर्को ठुलो महाविद्रोह, अर्को ठुलो युद्ध त्यसको तयारीमा छ। र यदि शासकहरू जनताको यो खबरदारीका अतिरिक्त पनि त्यो दुस्साहस गर्ने हरकतमा लाग्छन् भने संसद भवनहरू कब्जा गरिनेछ। नेपाली जनताले संसद भवन कब्जा गर्नेछ, हाम्रो पार्टीले त्यसको नेतृत्व गर्नेछ। नेपाली जनताले सिंहदरबार कब्जा गर्नेछ, शीतल निवास कब्जा गर्नेछ, बालुवाटार कब्जा गर्नेछ, सबै यसका पुराना सत्ता र संयन्त्रहरू नेपाली जनताले कब्जा गर्नेछ। त्यस दिन हाम्रो पार्टी नेपाली जनता र राष्ट्रको नेतृत्व दिनका निम्ति सडकमा हुनेछ, हामी तपाईँहरूसँग हुनेछ।
तपाईँहरू सधैँ युद्धको कुरा गर्नुहुन्छ, तपाईँ सधैँ बन्दुक उठाउने कुरा गर्नुहुन्छ, हरेक कुराहरू क्रान्तिका कुराहरू गर्नुहुन्छ। यो गर्दै गर्दा तपाईँहरूले गरेको 10 वर्ष जनयुद्धमा कैयन हजार मान्छेहरू मारिएका थिए, जस कारणले गर्दा आमाको काख रित्तिएको छ कमरेड, एउटा पत्नीको सिउँदो पुछिएको छ। अझै तपाईँहरू कस्तो क्रान्ति चाहनुहुन्छ यो देशमा?
युद्धको प्रक्रियामा ठुल्ठुला बलिदानहरूको, ठुल्ठुला परिवर्तनहरूको पूर्व सन्ध्यामा यस प्रकारको बलिदान हुन्छ। यो हाम्रो नेपालको मात्रै इतिहासमा होइन, नेपालको मात्रै इतिहासमा होइन।
शान्तिपूर्ण तवरबाट हुन सक्दैन, परिवर्तन शान्तिले हुन सक्दैन।
हो, शान्तिपूर्ण परिवर्तनका निम्ति बाधक को छ? तपाईँले बन्दुकको कुरा गर्नुभयो, अहिले हामीसँग बन्दुक कोसँग छ? हामीसँग बन्दुक छ, तर सडकमा हामीलाई निषेध गर्न आएको शक्ति बन्दुक लिएर आएको छ। जब तपाईँ र मेरो युद्ध अथवा तपाईँ र मेरो सङ्घर्ष, तपाईँ र मेरो झगडा अथवा लडाइँ यदि विचारमा हुन्छ भने विचारले सामना गर्न सक्छौँ, तपाईँ गर्नुहुन्छ। तपाईँ र मेरो उदाहरण दिन्छु म, तर त्यो हाम्रो प्रतिस्पर्धामा, त्यो हाम्रो बहसमा, त्यो हाम्रो सङ्घर्षमा यदि मैले वा तपाईँले त्योभन्दा अगाडि बढेर मैले वा तपाईँको विरुद्धमा, तपाईँले हाम्रो एकअर्काको विरुद्धमा हतियार उठाउने परिस्थिति बन्यो भने के हुन्छ त्यस बेला? विद्रोह गर्नु, हतियार उठाउनु, बन्दुक उठाउनु जनताको निम्ति अनिवार्य कर्तव्य हुन जान्छ। त्यो हामीले के बुझ्नु हुँदैन भने हामीले बन्दुकको कुरा गर्दा हामीले शान्तिलाई बिर्सेका छौँ भन्ने कुरा बिर्सनु हुँदैन, के बिर्सेका छौँ भन्ने कुरा बुझ्नु हुँदैन। हामीले जुन युद्धको कुरा गरिरहेका छौँ कि त्यो शान्तिका निम्ति यो कुरा गरिरहेका छौँ कि आज यो राज्य सत्तासँग, प्रतिक्रियावादी व्यवस्थासँग लाखौँको सङ्ख्यामा सेनाहरू छन्, प्रहरीहरू छन् र उनीहरू हतियारबद्ध छन्, उनीहरूसँग बन्दुक छन्। के का निम्ति हो त्यो? आज अमेरिकी साम्राज्यवादले करोडौँ अरबौँ डलर युद्धका निम्ति खर्च गरिरहेको छ, हतियार उत्पादनमा खर्च गरिरहेको छ। के का निम्ति किन गरिरहेको छ त्यो? कि शासकहरू हतियार उत्पादन गरेर शान्तिको कामना गर्न सक्छन्? यदि साँच्चै शान्तिको कामना गर्ने हो भने फुल रोपाउन, शिक्षा रोपाउन, स्वास्थ्य रोपाउन, जनतालाई अधिकार दिउन, हामीले त यही भनेका छौँ नि। त्यसैले उनीहरू जब हतियार बोकेर जनताका आवाजहरूमाथि दमन गर्ने दुस्साहस गर्छन्, कुचेष्टा गर्छन् कि त्यति बेला जनताले हतियार उठाउनु अनिवार्य हुन जान्छ, उठाउनुपर्छ। यो मेरो मात्रै प्रश्न होइन, हाम्रो पार्टीको मात्रै प्रश्न होइन, यो तपाईँको पनि प्रश्न हो, उठाउनै पर्छ, अनिवार्य हुन सक्छ। यो कुरा हो।
हुन्छ, तपाईँले अमूल्य समय दिनुभयो, तपाईँ धेरै धेरै।
धेरै धेरै धन्यवाद। हाम्रा विचारहरू तपाईँहरूको चाहिँ सुनौलो खबर मिडिया मार्फत, जो सुनौलो नेपाल मिडिया मार्फत लैजाने जो अवसर दिनुभयो त्यसका निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यो विषय मुख्य होइन। एमसीसी चाहिन्छ कि चाहिन्न त्यो मुख्य विषय पनि मुख्य होइन। अमेरिकालाई नेपालमा ल्याउनु पर्छ कि पर्दैन त्यो पनि मुख्य होइन। मुख्य विषय हाम्रो माटोको रक्षा गर्ने हो, मुख्य विषय हाम्रो स्वाधीनता रक्षा गर्ने हो, मुख्य विषय हामी हाम्रो देशमा सार्वभौम ढङ्गले बस्न पाउने हो। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, अमेरिका जुन जुन देशमा बस्यो, अमेरिका जुन जुन देशमा गयो, चाहे त्यो सुरक्षाको नाममा होस्, चाहे शान्ति सुरक्षाको नाममा होस्, चाहे विकासको नाममा होस्, चाहे जुनसुकै नाममा गयो, अमेरिका जुन जुन ठाउँमा गयो त्यो देश शान्तिले बसेको छैन।
त्यो देशमा हत्या बढेको छ, हिंसा बढेको छ, द्वन्द्व बढेको छ। यदि एमसीसी संसदबाट पारित भयो भने फेरि यहाँ द्वन्द्व सुरु हुन्छ। आन्दोलनकारीको डरले आजको सदन, आजको संसदको अधिवेशन पनि सारेको छ। यो कुरा बुझ्नु होला। आन्दोलनकारीको डरले तपाईँको चाहिँ आजको सदन, आजको संसद पनि सारेको छ। आन्दोलनकारीको डरले हो, आन्दोलनकारीको तागतले हो यो सरेको म भन्न चाहन्छु। आदरणीय न्यायप्रेमी, भागबन्डमा हामीलाई मतलब छैन। नेपाली जनतालाई प्रधानमन्त्री शेरबहादुर देउवा बनौँ कि प्रधानमन्त्री केपी ओली बनौँ कि प्रधानमन्त्री प्रचण्ड बनौँ, जनतालाई त्यो सरकारको विषय होइन। जनतालाई शिक्षा चाहियो, जनतालाई रोजगार चाहियो, जनतालाई शान्ति सुरक्षा चाहियो, जनतालाई स्कुल चाहियो, जनतालाई उपचार चाहियो, जनताले त्यो चाहन्छ। प्रधानमन्त्री को हुन्छ हामीलाई सरोकार छैन, आन्दोलनकारीलाई पनि सरोकार छैन। नेपाली जनतालाई के छ, राष्ट्रिय स्वाधीनताको एउटा रक्षा हुन जरुरी छ।
म यहाँ भाषण भइरहेको
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले एउटा तर्क होइन, हामीले दुईटा तर्क होइन, हामीले पाँचवटा तर्क होइन, हामीले 10वटा तर्क होइन, हामीले हजारवटा तर्क दिन सक्छौँ।
अगाडि छ, अगाडि अगाडि छु, त्यहाँ भाषण भइरहेको छ।
एमसीसी राष्ट्रघाती छ र यो जनघाती छ भन्ने कुरा।
कसले?
आन्दोलनकारी साथीहरूलाई पनि जिम्मेवार र संयमित रहन चाहन्छु। मैले भने हामीलाई चाइनाको अर्थतन्त्रसँग सरोकार छैन, हामीलाई भारतको अर्थतन्त्रसँग सरोकार छैन, अमेरिका धनी छ त्यहाँ हामीलाई त्यहाँ पनि सरोकार छैन। हामीलाई सरोकार एउटा छ, हामी गरिब भए पनि के भयौँ त नि, हामी आफ्नै पौरखमा बाँच्न चाहन्छौँ, हामी आफ्नै स्वाधीनतामा हाँस्न चाहन्छौँ, हामी आफ्नै स्वाभिमानमा बाँच्न चाहन्छौँ। त्यसकारणले यो राष्ट्रघाती एमसीसी सम्झौता खारेज हुनुपर्छ अथवा हामीलाई चाहिँदैन। तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले भन्न सक्नुपर्छ, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, जनघाती एमसीसी खारेज गर, गो ब्याक अमेरिका। हो, अमेरिकाको राष्ट्रपतिलाई जति प्रिय आफ्नो स्वाधीनता लाग्छ, त्योभन्दा हजार गुणा प्रिय नेपालीहरूलाई नेपालीको स्वाधीनतामा लाग्छ। किनभने हाम्रो देश अहिलेसम्म कसैको पनि गुलाम भएको देश होइन। हिजोको पुर्खाले खुकुरी समाएर भए पनि लडे, अब हामी खुकुरीले पुगेन भने त्योभन्दा ठुल्ठुलो लडाइँ हाल्न, त्यो लडाइँ बोक्न, त्यो लडाइँ बिहोर्न तयार भएर हामी निक्लेका पार्टीका मान्छेहरू यहाँ सबै, यहाँ सिपी गजुरेल कमरेड पनि आउनु भएको छ, उहाँको कपाल पनि त्यसै फुलेको होइन। यहाँ मोहन विक्रम कमरेड पनि हुनुहुन्छ, उहाँको पनि कपाल त्यसै फुलेको होइन नि। अघि हेर पछि हेर तेरो हातको लौरो भने जस्तो रातारात सांसद किनबेचको कुरा भयो। सबै गठबन्धनका दलहरू आफ्नो आफ्नो च्याके धरनामा होलान्, दुर्गा पौडेल बाहेक अथवा राष्ट्रिय जनमोर्चा बाहेक भन्छु मैले, किन राष्ट्रिय जनमोर्चा यहाँ आन्दोलनमा हुनुहुन्छ। त्यस विभिन्न राति खेलोमेलो होला, पैसाको कुरा पनि होला। पैसाको कुरा तपाईँले खाएको कुरा त लुक्दैन नि, लुक्ने भए त प्रधानमन्त्री र पुष्पकमल दाहालले लेखेको चिठी लुक्थ्यो नि, कसरी निक्लिन्छ? त्यस कारणले गर्दा तपाईँले जनतालाई, राष्ट्रलाई ढाँटेर तपाईँको आफ्नो कुर्सी र सत्ताको एउटा आयु लामो बनाउन चाहनुहुन्छ भने त्यहाँ हामी खबरदारी गर्न चाहन्छौँ, त्यो सम्भव छैन। आदरणीय साथीहरू, फेरि भोलि नै यो आठ दलको बैठक बसेर पर्सिको कार्यक्रममा योभन्दा अझै उच्च सङ्घर्षको कार्यक्रम लिएर हामी आउनेछौँ। मैले भन्न खोजेको के हो भने अहिले हामी टोपी लगाएर आएछौँ, अब शिरमा कफन बाँधेर आउँछौँ, खाँचो पर्यो भने दुई चारजना शहीद हुन पनि तयार हुन्छौँ, खाँचो पर्यो भने यो सडकमा रगत बगाउन पनि तयार हुन्छौँ, खाँचो पर्यो भने यो देशको दलाल सत्ताको मुख्य अड्डामा बम बनेर पड्किन पनि तयार हुन्छ। यो आवाज होइन, यो चाहिँ तपाईँको यो भाषण मात्रै पनि होइन, यो आन्दोलनकारीको सेन्टिमेन्टलाई देखेर चर्को बोलेको कुरा पनि होइन। यो स्वाधीनताको विषय भनेको निकै महत्त्वपूर्ण विषय हो। यो गठबन्धन, यो सत्ता, यो कुर्सी, यो कसको मन्त्रीको पद, कसको, योसँग हामीलाई सरोकार छैन। त्यस कारणले गर्दा राष्ट्रघाती एमसी परियोजनाको चाहिँ त्यो टन्टा छ, त्यो टन्टा नबोके हुन्छ देउबाजीले, त्यो टन्टा नबोके हुन्छ प्रचण्डजीले, त्यो टन्टा नबोके हुन्छ तपाईँको एमाले, हामी भन्न चाहन्छौँ। त्यस कारणले हामीसँग रातो रगत छ, हामीसँग आक्रोश पनि छ, हामीसँग पार्टी पनि छ, हामीसँग सङ्गठन पनि छ। खाँचो पर्यो भने सत्ता पनि हुन्छ, खाँचो पर्यो भने सेना पनि हुन्छ, थाहा पाउनुभएको छ। त्यस कारणले गर्दा म तपाईँहरूको बिचमा अन्तिममा आजको आन्दोलनमा तपाईँहरू आउनुभयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। सबैलाई म हाम्रो पार्टीको तर्फबाट लाल सलाम भन्न चाहन्छु। कमरेड विप्लवको तर्फबाट पनि तपाईँलाई लाल सलाम भन्न चाहन्छु। त्यस कारणले गर्दा तपाईँहरूले हाम्रो आन्दोलनलाई साथ दिनुहोस्, प्रभावकारी बनाउनुहोस् र चाहिँ यो आन्दोलनलाई।
छौँ। यदि आन्दोलन पारित गर्यो भने, किन साम्राज्यवादी र दलाल पुँजीवादको गठजोड भयो भने, आन्दोलन एमसिसी पारितै भयो भने पनि बल्ल आन्दोलन चर्किनेछ। आन्दोलनको स्वरूप यतिमा मात्रै अड्डिने छैन, त्यो आन्दोलनमा अरू अरू चाहिँ चिजहरू जुटिनेछ। म यति भनेर तपाईँहरूको बिचबाट हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी र यो आन्दोलनकारीको तर्फबाट बिदा हुन्छु। धन्यवाद। लाल सलाम।